बागमती नदीमा गैराती आएको बाढी किर्तिपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा पसेपछि सुकुम्बासीहरूको उठीवास, 54 जनाको उद्धार। बाढीका कारण सुकुम्बासीका अन्नपात, लता कपडा र दैनिक प्रयोगका सबै सामग्री भिजेर नष्ट। डुबानमा परेका 65 सुकुम्बासी परिवारलाई सुरक्षित स्थान भक्तपुरको खरीपाटीमा सारिँदै। 3 महिना बितिसक्दा पनि सरकारले स्थायी व्यवस्थापन नगर्दा सुकुम्बासीहरू रुष्ट। सुकुम्बासीको व्यवस्थापनमा सरकार असफल भएको एमाले महासचिव शंकर पोखरेलको आरोप। दलप्रति जनताको निराशा बढ्दै जानु राम्रो संकेत नभएको पूर्व अर्थमन्त्री रामेश्वर खनालको भनाई। ट्राफिक जरिवानाबारे आफ्नो विवादास्पद अभिव्यक्ति फिर्ता लिँदै एक वर्षसम्म संचार माध्यममा अन्तर्वार्ता नदिने विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनको घोषणा। निर्माण व्यवसाय इजाजत पत्र नवीकरण नगर्ने 44 निर्माण कम्पनीको इजाजत पत्र पूर्वाधार विकास मन्त्रालयद्वारा खारेज। दाङको घोराही उपमहानगरका शिक्षा अधिकृतमाथि वडा सदस्यद्वारा मोबिल खन्याएर दुर्व्यवहार। काठमाडौँ महानगर प्रहरीसँगको विवादपछि आफ्नो शरीरमा आगो लगाएर ज्यान गुमाएका गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने जेनजी अभियन्ता मिराज ढुङ्गानाको माग। बोक्सी आरोप लगाई महिलालाई कुटपिट गरेको आरोपमा सप्तरी प्रहरीले 2 पुरुषलाई गर्यो पक्राउ। काठमाडौँ उपत्यकासहित काभ्रेमा बाढीको उच्च जोखिम, 29 जिल्लामा पनि सावधानी अपनाउन मौसम विभागको आग्रह। कालीकोटको गगने खोलामा शुक्रबार राति गएको पहिरोका कारण अवरुद्ध भएको कर्णाली राजमार्ग पहिरो पन्छाएपछि सुचारू। त्रिभुवन विमानस्थलमा निर्माण आयोजनाको लापरवाहीले उडान सुरक्षामाथि नै खतरा। रनवे र संवेदनशील क्षेत्रमा निर्माण आयोजनाका सवारी साधनको अनाधिकृत प्रवेश रोक्न नसक्दा सम्भावित दुर्घटना टर्न मुस्किल। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गतेको आगजनीबाट ध्वस्त भएको विराटनगरको भाटभटेनी सुपर मार्केट आजबाट सञ्चालनमा। निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई। अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको परिपत्र बमोजिम झापाको मेचीनगर नगरपालिकाले ज्यालादारीमा कार्यरत 38 जना कर्मचारीलाई गर्यो निष्कासित। पशुपतिमा साउने सोमबारको तयारी सुरु, सफाई गरिँदै साउन महिनामा आराध्य देव भगवान पशुपतिनाथको पूजा अर्चना एवं दर्शनका लागि आउने भक्तजनको सहायताका लागि तीव्र तयारी। विदेश खबरमा आफ्नो ज्यान लिन सार्वजनिक आह्वान भएपछि अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित, 1000 क्षेप्यास्त्र प्रहार गरेर इरान ध्वस्त पार्ने धम्की। एलनिनोको प्रभाव यो वर्षभरि नै उच्च रहने वैज्ञानिकहरूको निष्कर्ष। फिलिपिन्समा बापी आँधीको कहर, पहिरोमा 15 जनाको मृत्यु, पूर्वी एसियाका देशमा उच्च सतर्कता। खेल खबरमा अन्डर 19 महिला प्रिमियर कपमा कतारलाई 105 रनले हराउँदै नेपालको शानदार सुरुवात। र विश्वकप प्रसंगमा बेल्जियमलाई हराउँदै स्पेन 16 वर्षपछि सेमी फाइनलमा प्रवेश। भोलि बिहान इङ्ल्यान्ड र नर्वेबीच सेमी फाइनलका लागि भिडन्त हुँदै। यी हुन् आज असार 27 गते शनिबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल असार 27 गते शनिबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। किर्तिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटको राधास्वामी होल्डिङ सेन्टर डुबान भएपछि सुकुम्बासीको उठीफास लागेको छ। लगातारको वर्षापछि बागमती नदीमा पानीको बहाव बढ्दा गैराती डुबान भएको थियो। बिहानसम्म पनि सेन्टर जलमग्न थियो। अहिले पानी घट्दै गएको छ र पानी कम भएपछि उनीहरूलाई दिउँसो आफ्ना सामान निकाल्न थालिएको थियो। राति डुबानपछि सुरक्षाकर्मीहरूले 54 जनाको उद्धार गरी सुरक्षित स्थानमा पुर्याएको थियो। संयुक्त सुरक्षा टोलीले होल्डिङ सेन्टरमा रहेका 154 जना मध्ये 54 जनाको उद्धार गरी त्रिभुवन विश्वविद्यालय परिसर स्थित स्मृति भवनमा सुरक्षित रूपमा पुर्याएको थियो। बाँकी 94 जनाले भने अन्यत्र जान नमानेपछि पानी नपसेको सुरक्षित स्थानमै बसेका छन्। उनीहरू सुरक्षाकर्मी र सम्बन्धित निकायको निगरानीमा रहेको प्राधिकरणले जानकारी दिएको छ। बागमती नदीमा बहाव बढिरहेकाले नदी किनार तथा तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन सम्बन्धित निकायले आग्रह गरेका छन्। यसैबीच किर्तिपुरको होल्डिङ सेन्टरमा अहिले नेपाल प्रहरीको बाक्लो उपस्थिति रहेको छ। राति होल्डिङ सेन्टरमा बाढी पसेपछि अहिले सामान व्यवस्थापनको काम भएको छ। त्यसका लागि जनपद र सशस्त्र प्रहरीका जवानहरू खटिएका छन्। सुकुम्बासीहरूलाई भक्तपुरको खरीपाटीमा लैजाने तयारी भएको छ। समितिले यसअघि नै सुकुम्बासीहरूलाई सुरक्षित स्थानमा सर्न र आफै कोठा खोज्नका लागि पहिलो चरणको राहत तथा पुनर्स्थापना स्वरूप परिवार प्रति परिवार 25,000 रुपैयाँ उपलब्ध गराउँदै होल्डिङ सेन्टर खाली गर्न सूचना जारी गरेको थियो। तर उनीहरूले सेन्टर छोड्न हिचकिचाहट गर्दा सोही स्थानमा बसिरहेका थिए। आयोजना निर्देशकका अनुसार अस्तिदेखि नै हामीले सार्नु पर्यो भनिरहेका थियौं। उहाँहरू सर्न अलिकति पनि नमानिरहनु भएको हुनाले मात्रै स्थानान्तरणमा केही अलमल भएको हो, उहाँले भन्नुभएको छ। उहाँका अनुसार समितिले सुरुमा आफ्नो व्यवस्थापन आफै गर्न सक्नेहरूलाई घर भाडा खोजेर बस्न र अशक्त तथा अपाङ्गता भएका व्यक्तिलाई सरकारी तवरबाटै सुरक्षित ठाउँमा राख्ने योजना बनाएको थियो। तर आकस्मिक रूपमा बाढी पसेर विपदको स्थिति सृजना भएपछि अहिले प्रभावित सबैलाई खरीपाटीमा सार्न लागि छ। बाढीका कारण सुकुम्बासीका अन्नपात, लता कपडा र दैनिक प्रयोगका सबै सामग्री भिजेर नष्ट भएका छन्। आफ्ना नाति नातिनालाई भोकै काखमा च्यापिएर बसिरहेकी मैया माया दनुवारले आँसु झार्दै भन्नुभयो, ज्यान त बल्ल तल्ल बचायौं, तर सबै सामान हिलोले पुरिएको छ। राति 3 बजेसम्म कोही पनि उद्धार गर्न आएनन्। अहिले बच्चाहरूलाई खुवाउने एक गेडो चामल र लगाउने चप्पल समेत छैन। बाढीबाट जोगाउने भन्दै सरकारले उनीहरूको बस्ती भत्काएर यस अस्थायी शिविरमा ल्याएको थियो, तर सामान्य वर्षामा पनि डुबान हुने ठाउँमा आफूहरूलाई जानाजान अलपत्र पारिएको उनीहरूले आरोप लगाएका छन्। बाहिर निस्कन खोज्दा सुरक्षाकर्मीले रोक्ने र आफन्तसँग समेत भेट्न नदिएर सरकारले बन्द जस्तो बनाएको उनीहरूले गुनासो गरेका छन्। हिलो पन्छाउँदै गरेका अर्का युवा रामकुमार परियारले सरकारको नियतमै खोट रहेको आरोप लगाउनु भएको छ। बालेन प्रधानमन्त्रीले हामीलाई बाढीबाट जोगाउन यहाँ ल्याएको भन्नुभएको थियो, तर अहिले नै हामीलाई बाढीमै पुर्याउनु भयो। उहाँ भन्नुहुन्छ, पानी पसेपछि यिनीहरू आफै भाग्छन् भनेर नै जानाजान यो डुबान हुने ठाउँमा ल्याएर राखेको जस्तो लाग्छ। 3 महिना बितिसक्दा पनि स्थायी व्यवस्थापन नहुँदा सुकुम्बासीहरू यति बेला रुष्ट बनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले सुकुम्बासीको उचित व्यवस्थापन नगरी घरबारविहीन बनाएको बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत उहाँले आम सञ्चार माध्यममा आएका विस्थापित नागरिकका पीडाहरू अत्यन्त गम्भीर, हृदय विदारक र संवेदनशील रहेको बताउनु भएको छ। उहाँले सरकारले एकातर्फ सुकुम्बासी बस्ती हटाएको र अर्कोतर्फ होल्डिङ सेन्टर समेत प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्दा सुकुम्बासीहरू समस्यामा परेको बताउनुभयो। पछिल्लो समय सरकारले होल्डिङ सेन्टर खाली गराउनुको साथै त्यहाँ बसेका नागरिकलाई खाना र पानी समेत बन्द गराउँदा नागरिक समस्यामा पर्नका साथै वर्षातको समयमा होल्डिङ सेन्टर नै डुबानमा पर्दा सरकारको अमानवीय व्यवहार देखा परेको बताउनु भएको छ। उहाँले असुरक्षित र अनाधिकृत रूपमा बसेका सुकुम्बासीलाई हटाउनु अघि उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापनाको जिम्मेवारी राज्यको भएको भन्दै बस्ती हटाउँदा प्रधानमन्त्रीबाट आकर्षक प्रतिबद्धता व्यक्त गरिए पनि व्यवहारमा त्यसको कार्यान्वयन नभएको बताउनु भएको छ। विस्थापित सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्था दिन प्रतिदिन जटिल बन्दै गएको भन्दै सरकारले आफ्ना कमजोरी सुधार गरी उनीहरूको व्यवस्थापनमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। पोखरेलले नागरिकलाई त्रास र शास्तिमा नराखी सुरक्षित आवास र बाँच्न पाउने मौलिक अधिकारको सम्मान गरेर मात्रै कानूनी राज्यको मर्यादा कायम गर्न सकिने बताउनु भएको छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले देशमा सबै राजनैतिक दलप्रति जनताको निराशा बढ्दै जानु राम्रो संकेत नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै उहाँले अहिले देखिएको अवस्था सामान्य नभएको उल्लेख गर्नुभएको छ। जे भइरहेको छ सबै ठिक भएको छैन, उनीहरू खराब थिए, यी पनि खराबै रहेछन्, कुनै पार्टी ठिक छैनन् भन्ने मत बढ्दै जानु कदापि पनि राम्रो होइन, खनालले भन्नुभएको छ। उहाँले वर्तमान परिस्थितिलाई सुधार्ने प्रमुख जिम्मेवारी सरकारको भएको उल्लेख गर्दै सत्तापक्षले जनविश्वास कायम गर्न आवश्यक पहल गर्न पर्नेमा जोड दिनुभएको छ। पूर्व अर्थमन्त्री खनालले केही मन्त्रीहरूको कार्यशैलीप्रति पनि असन्तुष्टि जनाउनु भएको छ। स्थिति सुधार्ने प्राथमिक दायित्व सत्ताकै हो, उहाँले लेख्नु भएको छ, तर केही मन्त्रीमा विनयशीलता फिटिक्कै देखिएन। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै शब्द प्रहार गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत अध्यक्ष साम्पाङले रासपाले देश चलाउन सक्दैन भन्ने कुरा 100 पटक प्रमाणित भएको दावी गर्नुभएको छ। सभापति लामिछानेलाई सम्बोधन गर्दै सांसद साम्पाङले सामाजिक सञ्जालमा लेख्नु भएको छ, रविजी are you still alive? सभापति लामिछानेलाई सम्बोधन गर्दै सांसद साम्पाङले सामाजिक सञ्जालमा लेख्नु भएको छ, रविजी are you still alive or अब नि हस्तक्षेप नगर्ने हो भने आउने चुनावमा टाइँ टाइँ फिस हुनेछ। काठमाडौँको सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेर सुकुम्बासीहरूको बिचल्ली भएको घटनातर्फ संकेत गर्दै सांसद साम्पाङले सरकारको कार्यशैलीमाथि पनि प्रश्न उठाउनु भएको छ। सुकुम्बासी व्यवस्थापनमा असफल बनेको सरकारले अब के गर्ला भन्दै उहाँले प्रश्न गर्नुभएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले अति महत्वपूर्ण सार्वजनिक महत्वका विषय बाहेक एक वर्षसम्म सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता नै नदिने घोषणा गर्नुभएको छ। ट्राफिक जरिवाना सम्बन्धी दिएको अभिव्यक्तिका कारण विवादमा तानिएपछि उहाँले आज अति महत्वपूर्ण सार्वजनिक महत्वका विषय बाहेक एक वर्षसम्म पनि सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता नदिने घोषणा गर्नुभएको हो। कडा घोषणा। आजदेखि मैले कुनै पनि ठूला साना युट्युबर सहित सोसियल मिडियाहरू र पत्रकारहरू कसैलाई पनि अति महत्वपूर्ण सार्वजनिक महत्वका विषय बाहेक एक वर्षसम्म एक शब्द पनि अन्तर्वार्ता दिने छैन, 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 मन्त्री पुनले एक्स मार्फत लेख्नु भएको छ। उहाँले केही दिन अगाडि ट्राफिक जरिवाना सम्बन्धी कुरामा आफूलाई केही थाहा छैन भन्दा भन्दै युट्युबरले कोट्याई कोट्याई सोधेको पनि उल्लेख गर्नुभएको छ। मैले अटेर गर्नेलाई जरिवाना गर्नुपर्छ भनेको हो र 50,000को कुरा उनीहरूले नै निकालेको हो, पुनले लेख्नु भएको छ। मन्त्री पुनले अन्तर्वार्ता दिँदा 50,000 जरिवाना गर्नुपर्छ भनेर दिएको अभिव्यक्ति फिर्ता लिँदै माफी समेत माग्नु भएको छ। केही दिन अगाडि सोसियल मिडियाका केही पत्रकारहरूलाई अन्तर्वार्ता दिँदा रु 50,000 जरिवाना गर्नुपर्छ भनेर मैले बोलेको कुरा फिर्ता गर्दै मैले निम्न अनुसारको घोषणा गर्दछु, उहाँले लेख्नु भएको छ। अचानक त्यस्तो बोल्दा कसैलाई अज्ञानवश चोट पुगेको छ भने माफ गर्नुहोला। ट्राफिक नियमलाई अटेर गर्नेहरूले मुटुमा हात राखेर सोच्नुहोला भन्नुभएको छ। पूर्वाधार विकास मन्त्रालयले निर्माण व्यवसाय इजाजत पत्र नवीकरण नगर्ने 44 फर्म तथा कम्पनीहरूको इजाजत पत्र स्वत खारेजी भएको जनाएको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय प्रवर्धन शाखाले निर्माण व्यवसाय ऐन 2055 को दफा 5 को उपदफा 3 बमोजिम आर्थिक वर्ष 2082-83 का लागि 2082 चैत मसान्तभित्र अनिवार्य रूपमा इजाजत पत्र नवीकरण गर्नुपर्ने व्यवस्था रहेकामा सो अवधिभित्र नवीकरण नगरेका 44वटा निर्माण व्यवसायको इजाजत पत्र स्वत खारेजी भएको सूचनामा उल्लेख गरिएको छ। मन्त्रालयले सोही ऐनको दफा 7 को उपदफा 3 बमोजिम स्वत खारेज भएको सूचनामा उल्लेख गरिएको छ। मन्त्रालयले सोही ऐनको दफा 7(4) प्रयोजनको लागि मन्त्रालयको सचिव स्तरको गत असार 17 गतेको निर्णय अनुसार सूचना प्रकाशन गरेर जानकारी दिएको हो। दाङको घोराही उपमहानगर शिक्षा महाशाखाका शिक्षा अधिकृत अजय बोहरामाथि मोबिल खन्याइएको छ। घोराही 15 का वडा सदस्य लेखनाथ बुढाथोकी उत्तमले मोबिल छर्केर दुर्व्यवहार गरेका हुन्। पद्मोदय पब्लिक स्कुलको विद्यालय व्यवस्थापन समितिको निर्वाचन नियम विपरीत गराएको भन्दै बुढाथोकीले बोहराको शरीरमा मोबिल खन्याइदिएका हुन्। यसको भिडियो बुढाथोकी आफै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। भिडियोमा मोटरसाइकलमा सवार बोहरालाई हेलमेट माथिबाटै मोबिल खन्याएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय दाङले दुर्व्यवहार गर्ने व्यक्तिलाई पक्राउ गर्न सकेको छैन। बुढाथोकीले विद्यालय व्यवस्थापन समितिको निर्वाचन सार्न दबाब दिएदै आए पनि बोहराले भने मानेका थिएनन्। महानगर प्रहरीसँगको विवादपछि आफ्नै शरीरमा आगो लगाएर मृत्यु भएका गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने माग उठ्न थालेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले फेसबुक मार्फत गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने भन्दै 6 बुँदे धारणा सार्वजनिक गर्नुभएको छ। ढुङ्गानाले गणेश नेपालीको घटनाप्रति इङ्गित गर्दै राज्यको नीतिप्रति गरिएको प्रतिरोधका रूपमा व्याख्या गर्नुभएको छ। शरीरमा पेट्रोल छर्केर जीवन त्याग गर्नु केवल व्यक्तिगत निर्णय नभई समाज र राज्यलाई सन्देश दिने कार्य भएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार गणेश नेपालीको मृत्यु भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रस्ताव गरेको ट्राफिक जरिवाना सम्बन्धी व्यवस्थाप्रति असन्तुष्टिको चरम अभिव्यक्ति भएको बताउनु भएको छ। उहाँले नागरिकको आर्थिक अवस्था र जनभावनालाई बेवास्ता गर्दै ल्याइएका नीतिका कारण यस्तो व्यवस्था सृजना भएको दावी गर्नुभएको छ। ढुङ्गानाले उक्त विधेयक सच्याएर जनतालाई अत्याधिक जरिवानाको भारबाट मुक्त गर्नुपर्ने र गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने माग राख्नु भएको छ। उहाँका अनुसार यो घटना राज्यलाई आफ्नो नीति पुनर्विचार गर्न बाध्य बनाउने दबावको रूपमा प्रतीक भएको बताउनु भएको छ। सप्तरी प्रहरीले बोक्सीको आरोप लगाई महिलालाई कुटपिट गरेको आरोपमा दुईजना पुरुषलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा डाक्नेश्वरी नगरपालिका वडा नम्बर 10 बनौलाका 38 वर्षीय जीवज प्रसाद शाह र 32 वर्षीय अजय मण्डल रहेका छन्। डाक्नेश्वरी नगरपालिका 10 का रेखा कुमारी मण्डललाई 2083 वैशाख 29 गते प्रतिवादीहरूले बोक्सीको आरोप लगाई पीडितलाई अश्लील शब्दहरू प्रयोग गरेका थिए। साथै उनीहरूले विभिन्न हात हतियारहरूले कुटपिट गरी घाइते बनाएको आरोप पनि लागेको छ। उक्त घटना पश्चात फरार रहेका प्रतिवादीहरूलाई खोजतलास गर्ने क्रममा बनौलाबाटै पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेका अनुसार रेखा कुमारी मण्डलको जाहेरीबाट इलाका प्रहरी कार्यालय कल्याणपुरमा मुद्दा दर्ता भई सप्तरी जिल्ला अदालत राजविराजबाट 5 दिनको म्याद थप गराई अनुसन्धान भइरहेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। आज पनि पानी पर्ने सम्भावना छ। पहाड र तराईका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। बाढी पूर्व अनुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित काभ्रेका आकस्मिक बाढीको उच्च जोखिम रहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे गरी 4 जिल्लामा बाढीको उच्च जोखिम रहेको हो। त्यस्तै अरू 29 जिल्ला नुवाकोट, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, खोटाङ, दोलखा, रामेछाप, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, कास्की, रसुवा, धादिङ, बारा, पर्सा, रौतहट, कपिलवस्तु, रूपन्देही, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, प्युठान, जाजरकोट, जुम्ला, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। ती नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। गैराती पनि काठमाडौँ सहित केही ठाउँका नदी तथा खोलामा भेलबाढी आएको थियो।
कालीकोटको गगने खोलामा शुक्रबार राति गएको पहिरोका कारण अवरुद्ध भएको कर्णाली राजमार्ग सुचारू भएको छ। सडकको पहिरो पन्छाएपछि सडक सुचारू भएको हो। सडक डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी सौरभ कुमार सिंहले अविरल वर्षापछि गगने खोलामा पहिरो जाँदा अवरुद्ध भएको सडक सुचारू भएको जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो हटाउनका लागि बिहान 3 बजेदेखि काम भएको थियो। यसका लागि सडक डिभिजन सुर्खेतसँग आवश्यक समन्वयपछि सडक सुचारू भएको हो। कार्यालयले वर्षायाममा यात्रा गर्दा सावधानी अपनाएर मात्र हिँड्न तथा रातिको समयमा यात्रा नगर्ने सबैलाई सार्वजनिक सूचना मार्फत जानकारी गराएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन भइरहेको निर्माण आयोजनाको लापरवाहीका कारण उडान सुरक्षामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। रनवे तथा अन्य संवेदनशील क्षेत्रमा निर्माण आयोजनाका सवारी साधन अनाधिकृत रूपमा प्रवेश गर्ने घटना पटक पटक दोहोरिँदा पनि सम्बन्धित निकायले प्रभावकारी नियन्त्रण गर्न नसकेको आरोप विमानस्थलबाटै उठेको छ। हाल विमानस्थलमा समानान्तर ट्याक्सी वे लगायतका पूर्वाधार निर्माण कार्य जारी छ। असार 15 गते बिहान 6:12 जजिरा एयरवेजको उडान नम्बर 1539 काठमाडौँ अवतरणका लागि करिब 1 माइलको दूरीमा पुगेको बेला धावन मार्गको बीच भागबाट एउटा टिप्परले रनवे क्रस गरेको थियो। दमकल तथा एयर साइड म्यानेजमेन्ट डिभिजनको गस्ती टोलीले तत्काल एयर ट्राफिक कन्ट्रोल ATC जानकारी गराएपछि आवश्यक सतर्कता अपनाइएकाले सम्भावित दुर्घटना टरेको विमानस्थल स्रोतले जनाएको छ। त्यसको 11 दिनपछि असार 26 गते बिहान 4:28 उपचारका लागि गणेश नेपालीलाई भारत लैजान तयारी अवस्थामा रहेको विमानको उडान प्रक्रिया चलिरहेका बेला धावन मार्ग नजिकै फेरि अर्को टिप्पर देखिएको थियो। अनुसन्धानका क्रममा उक्त सवारी साधन पनि विमानस्थलको निर्माण आयोजनामै खटिएको पुष्टि भएको स्रोतको दावी छ। विमानस्थल स्रोतका अनुसार यस्ता घटना एक दुई पटकमा सीमित छैनन्। निर्माण आयोजनासँग सम्बन्धित सवारी साधन तथा उपकरणहरूले नै एयर साइड क्षेत्रमा पटक पटक नियम विपरीत आवतजावत गर्ने गरेको भए पनि त्यसलाई रोक्न जिम्मेवार निकाय गम्भीर नदेखिएको आरोप छ। सुरक्षा अधिकारीका अनुसार विभिन्न वायुसेवा कम्पनीले समेत पटक पटक गुनासो गर्दै आएका छन्, तर ती गुनासोको प्रभावकारी सुनवाई हुन नसकेको उनीहरूको भनाइ छ। नयाँ महानिर्देशक आएपछि त्यस्ता घटनालाई गम्भीर सुरक्षा उल्लङ्घनका रूपमा नलिई सामान्य घटना जस्तै व्यवहार गर्ने र कतिपय अवस्थामा प्रतिवेदन समेत आवश्यक नठान्ने प्रवृत्ति बढेको सुरक्षा अधिकारीको दावी छ। यसैबीच ट्याक्सी वे सम्बन्धी नोटाम जारी गरिए पनि व्यवहारमा विमानस्थल सञ्चालन निर्धारित मापदण्ड अनुसार हुन नसकेको कर्मचारीहरूको आरोप छ। उनीहरूका अनुसार कागजमा सुरक्षा मापदण्ड कडा देखिए पनि व्यवहारमा त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा उडान सुरक्षामा थप जोखिम सृजना भइरहेको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आगजनीबाट ध्वस्त भएको विराटनगरको भाटभटेनी सुपर मार्केट आजबाट सञ्चालनमा आएको छ। 10 महिना लगाएर पुनर्निर्माणपछि आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको हो। सुपर मार्केट पुनर्निर्माणका लागि 3 सिफ्टमा काम भएको थियो। विराटनगरको प्रमुख किनमेल केन्द्रका रूपमा परिचित भाटभटेनी पुनः सञ्चालनमा आएपछि उपभोक्ताको भिड लागेको छ। निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सम्हाल्नु भएको छ। यसअघिका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी यही असार 23 गते 65 वर्षे उमेर हदका कारण अवकाश भएपछि त्यसपछिको वरीयतामा रहेका आयुक्त डाक्टर तुलाधरलाई सो जिम्मेवारी सरेको हो। आयुक्त भण्डारीकै नेतृत्वमा गत फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको थियो। 5 सदस्यीय हुने आयोगका हाल आयुक्त डाक्टर तुलाधर र आयुक्त सगुन शमशेर जबरा कायम रहनु भएको छ। तत्कालीन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको 2082 वैशाख 5 गते र तत्कालीन निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको 2079 फागुन 4 गते कार्यकाल सकिएको थियो। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका लागि सिफारिस गरिएका 3 जना विरुद्ध उजुरी आह्वानसहित सुनवाई प्रक्रिया सुरु गरेको छ। संवैधानिक परिषदले मानबहादुर कार्की मोरङलाई प्रमुख निर्वाचन आयुक्त तथा डाक्टर राजीव सुब्बा काठमाडौँबाट र गुरूप्रसाद वाग्ले ओखलढुङ्गालाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ। झापाको मेचीनगर नगरपालिकाले ज्यालादारीमा कार्यरत 38 जना कर्मचारीलाई निष्कासित गरेको छ। असार 26 गतेदेखि लागू हुने गरी उनीहरूलाई कामबाट निकालिएको हो। अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको परिपत्र बमोजिम नगर कार्यपालिकाको गत कार्तिक 17 गतेको बैठकको निर्णय अनुसार हाल कार्यरत अस्थायी करार र दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीलाई क्रमशः विदाई गरिएको प्रमुख प्रशासकीय अधिकृत सुभाष श्रेष्ठले सूचनामा उल्लेख गर्नुभएको छ।
साउन महिनामा आराध्य देव भगवान पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि आउने भक्तजनको सहजताका लागि पशुपति क्षेत्रमा सफाई अभियान सुरु गरिएको छ। साउन महिना र सोमबार आशुतोष भगवान शिवको महिना र बार मानिने भएकाले एकै दिन लाखौं भक्तजन पशुपतिनाथको पूजा अर्चना एवं दर्शनका लागि आउने गर्दछन्। भक्तजनलाई सहज रूपमा सेवा दिने उद्देश्यले पशुपति क्षेत्र विकास कोषले आजदेखि सफाई अभियान सुरु गरेको कार्यवाहक सदस्य सचिव एवं कोषाध्यक्ष मीना कुमारी श्रेष्ठले जानकारी दिनुभयो। पहिलो दिन पशुपतिनाथ मूल मन्दिर क्षेत्रबाट सूर्यघाटसम्म सफाई गरिएको छ। यस अभियानलाई आइतबार अपराह्नपछि पनि निरन्तरता दिने उहाँले बताउनुभयो। मूल मन्दिर बन्द भएपछि सूक्ष्म रूपमा सफाई गर्न लागि जनाउँदै यसमा सुरक्षा निकायलाई पनि सहभागी गराइने उहाँले उल्लेख गर्नुभएको छ। पहिलो दिनको पशुपति क्षेत्रको सफाईमा दर्जन बढी सङ्घ संस्थाको सहभागिता थियो। कोषले आजदेखि सुरु गरेको सफाई अभियानलाई प्रत्येक हप्ताको शनिबार पनि निरन्तरता दिने तयारी गरिएको कोषाध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार साउनका लागि भने आइतबार र अन्य दिनमा पनि आवश्यकता अनुसार विशेष सफाई अभियान सञ्चालन गरिनेछ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ध्वस्त पार्ने धम्की दिनुभएको छ। इरानका दिवंगत सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टिको क्रममा आफ्नो हत्याका लागि आह्वान गरिएको भन्दै उहाँले त्यस्तो प्रतिक्रिया दिनुभएको हो। यस घटनाले मध्यपूर्वमा जारी तनावलाई थप बढाएको छ। वरिष्ठ अमेरिकी अधिकारीहरूले इरानले हर्मुजको जलमार्ग खुल्ला राख्ने र त्यहाँबाट आवतजावत गर्ने जहाजमा आक्रमण नगर्ने भनी सार्वजनिक प्रतिबद्धता जनाउनु पर्ने माग गरेका छन्। यद्यपि तेहरानले हालसम्म त्यस्तो गरेको छैन। बरु इरानले उक्त जलमार्ग आफ्नो नियन्त्रणमा रहने र त्यहाँबाट पार हुने जहाजहरूले शुल्क तिर्नुपर्ने अडान राखेको छ, जसले दशकौं पुरानो अन्तर्राष्ट्रिय अभ्यासलाई चुनौती दिएको छ। ट्रम्पले आफ्नो ट्रुथ सोसियलमा लेख्नु भएको छ, 1000 क्षेप्यास्त्रहरू लक र लोड गरिएका छन् र इस्लामिक गणतन्त्र इरानलाई लक्षित रहेका छन्। यदि इरानी सरकारले आफ्नो धम्कीमा कारवाही गर्छ भने तुरुन्तै हजारौं थप क्षेप्यास्त्रहरू प्रहार गरिनेछौँ। उहाँले थप्नुभयो कि यदि इरानले उनलाई मार्ने वा मार्ने प्रयास गरेमा अमेरिकाले अभूतपूर्व आक्रमण गर्नेछ। ट्रम्पका अनुसार बदलाको आदेश पहिले नै दिइसकेको छ। सोही अनुसार अमेरिकी सेना पूर्ण रूपमा तयार अवस्थामा रहेको छ। उहाँले चेतावनी दिँदै भन्नुभएको छ, अमेरिकी सेनाले इरानका सबै क्षेप्यास्त्रलाई पूर्ण रूपमा ध्वस्त पार्नेछ। यसैबीच इजरायली सञ्चार माध्यम कान न्युजका अनुसार अमेरिकाले इजरायलमा तैनात आफ्ना 12वटा F-22 stealth लडाकु विमानहरू फिर्ता बोलाउन थालेको छ। फेब्रुअरीदेखि इजरायलको ओब्दा एयरबेसमा रहेका यी विमानहरू इरान विरुद्धको सैन्य कारवाहीका लागि तैनात थिए। हालैका दिनमा इरानलाई लक्षित गरी अमेरिकी हवाई आक्रमणहरू जारी रहेका छन्। प्रशान्त महासागरमा अहिले देखिएको एल निनो यो वर्षभरि नै शक्तिशाली रहने सम्भावना 97% रहेको वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। अमेरिकी मौसम तथा जलवायु वैज्ञानिकहरूले गरेको पूर्व अनुमान अनुसार एलनिनोको शक्तिशाली प्रभाव सन् 2027 को प्रारम्भिक वसन्त अर्थात् मार्च अप्रिलसम्म रहने देखिएको हो। वैज्ञानिकहरूका अनुसार एक महिना अघिदेखि नै तीव्र बन्दै गएको एलनिनो आउँदो अक्टोबरदेखि डिसेम्बरसम्म अत्यन्त शक्तिशाली रहने सम्भावना 81% रहेको छ। त्यो समयमा एलनिनोको प्रभाव सन् 1950 यताकै शक्तिशाली हुने वैज्ञानिकहरूको निष्कर्ष छ। भूमध्य रेखीय प्रशान्त महासागरको मध्य र पूर्वी क्षेत्रमा समुद्री सतहको तापक्रम सामान्यभन्दा 1 डिग्री सेल्सियसभन्दा बढी रहेको छ। भूमध्य रेखीय प्रशान्तको समुद्रभित्रको तापक्रम पनि वृद्धि भएको छ। वायुमण्डलीय अवस्थाले पनि एल निनोलाई थप बलियो बनाइरहेको वैज्ञानिकहरूको विश्लेषण छ। अन्य अवस्थाहरूले पनि एल निनो थप शक्तिशाली भइरहेको संकेत गरेका छन्। प्राकृतिक मौसमी चक्रकै रूपमा रहने एल निनोले विश्वभरिको मौसममा ठूलो फेरबदल ल्याउँछ। प्रशान्त महासागरबाट उठेको तातो बाष्पले दक्षिण एसियाली मनसुनी प्रणालीलाई पनि कमजोर बनाउने भएकाले त्यसको प्रभाव नेपालमा पनि सिधै पर्छ। एलनिनो शक्तिशाली भइरहेकाले साउनको पहिलो हप्तापछि नै नेपालमा मनसुनी वर्षा कमजोर हुन थाल्ने मौसमविदहरूको अनुमान छ। त्यस्तै अक्टोबरदेखि डिसेम्बरसम्म शक्तिशाली रहने अनुमानका कारण नेपालमा आउँदो हिउँद पनि सुक्खा हुने सम्भावना बढेको छ। नेपालमा पछिल्ला वर्षहरूमा लगातार हिउँदमा कम पानी परिरहेको छ। एलनिनोको प्रभाव हिउँद हुँदै आउँदो प्री मनसुनसम्म पनि पर्ने देखिन्छ। दक्षिणी फिलिपिन्समा दशक यताकै शक्तिशाली आँधीमध्ये एक मानिएको बावीका कारण आएको पहिरोमा कम्तीमा पनि 15 जनाको मृत्यु भएको छ। शक्तिशाली आँधीको प्रभावलाई मध्यनजर गर्दै ताइवान, जापान र चीन सहित पूर्वी एसियाका विभिन्न देशले उच्च सतर्कता अपनाएका छन्। झण्डै 1000 किलोमिटर क्षेत्रफलमा फैलिएको बावी प्रशान्त महासागर हुँदै ताइवानतर्फ अघि बढिरहेको छ। यसको आकार फ्रान्स बराबर रहेको बताइएको छ। मौसम विभागका अनुसार आँधीका कारण ताइवानको उत्तरी र पूर्वी क्षेत्र तथा जापानका दुर्गम टापुहरूमा भारी वर्षा हुने सम्भावना छ। आज आँधी र दक्षिण पूर्वी चीनको तटीय क्षेत्रमा ठोकिने अनुमान गरिएको छ। आँधीको जोखिमलाई ध्यानमा राख्दै धेरै उडान रद्द गरिएका छन् भने विद्यालयका कक्षा स्थगित गरिएको छ। सम्भावित विपदको तयारी स्वरूप नागरिकले दैनिक उपभोग्य वस्तुहरू ठूलो परिमाणमा खरिद गर्न थालेपछि धेरै सुपरमार्केटका सेल्फहरू पनि खाली भएका छन्। उता फिलिपिन्सको मिन्डानाओ द्वीपमा लगातारको भारी वर्षापछि आएको पहिरोले धेरै परिवारलाई प्रभावित बनाएको छ। उद्धार टोली अझै पनि बेपत्ता व्यक्तिहरूको खोजीमा जुटिरहेको छ। अब खेल समाचार। एसीसी अन्डर 19 महिला प्रिमियर कपमा नेपालले कतारमाथि एकतर्फी जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गरेको छ। नेपालले कतारलाई 105 रनको फराकिलो अन्तरले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 130 रन बनाएको थियो। नेपालका लागि सावित्री धामीले सर्वाधिक 52 रन बनाइन्। सना प्रवीणले 27 रन जोडिन् भने अन्जिला पाठक 23 रनमा अविजित रहिन्। कप्तान सोनी पाखरिन भने खाता नै खोल्न नसकी आउट भएकी छन्। 131 रनको लक्ष्य पछ्याएको कतार नेपाली बलरहरूको कसिलो आक्रमण अघि निरीह बन्यो। कतारको टोली 12 ओभरमै 25 रनमा अल आउट भयो। कतारका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। टोलीका लागि सर्वाधिक रन 4 रन मात्रै रह्यो। नेपालका लागि रचना चौधरीले 3 ओभरमा 2 रन मात्र दिएर 3 विकेट लिइन्। रिया शर्माले 3 ओभरमा 6 रन दिएर 3 विकेट लिएकी छन्। मनिषा उपाध्यायले 2 तथा अनु कडायतले 1 विकेट लिएका छन्। नेपालले अब दोस्रो खेलमा भोलि सिंगापुरसँग खेल्नेछ। र अब विश्वकपको प्रसंग। स्पेन 16 वर्षपछि फिफा विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको लस एन्जलस स्टेडियममा भएको क्वार्टर फाइनल खेलमा बेल्जियमलाई 2-1 पराजित गर्दै स्पेन 16 वर्षपछि सेमी फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयको अन्तिम समयमा स्पेनका मिकेल मेरिनोले गोल गर्दै स्पेनलाई सेमी फाइनलमा पुर्याएका हुन्। 88 मिनेटमा पाउ क्युबार्सीले गरेको प्रहार बेल्जियमका गोलकिपरले रोक्दा बल पूर्ण रूपमा नियन्त्रणमा लिन सकेनन्, जसको फाइदा उठाउँदै मिकेल मेरिनोले स्पेनलाई अग्रता दिलाएका थिए। त्यसअघि खेलको 30औं मिनेटमा फेबियन रुइजले गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए, तर त्यसको 11 मिनेटपछि चार्ल्स डेकेटलेरले हेडर गोल गर्दा खेल बराबरीमा फर्किएको थियो। खेलमा स्पेन अधिकांश समय बल पोजिसनमा रहेको थियो। स्पेनले 16 सट प्रहार गर्दा बेल्जियमले मात्र 5 सट प्रहार गरेको छ। सन् 2010को विश्व विजेता स्पेन सन् 2014मा टोली समूह चरणबाटै बाहिरिएको थियो भने 2018 र 2022मा अन्तिम 16बाटै घर फर्किएको थियो। यसपटक उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलमा स्थान पक्का गरेको हो। 17औं पटक विश्वकप खेलिरहेको स्पेनको यो तेस्रो सेमी फाइनल यात्रा हो। यसअघि सन् 1950 र 2010मा सेमी फाइनलमा पुगेको थियो। सन् 2010मा च्याम्पियन बन्दा 1950मा भने चौथो बनेको थियो। स्पेनसँग पराजित भएको बेल्जियमको यात्रा क्वार्टर फाइनलमै रोकिएको छ। यसअघि सन् 2014को विश्वकपमा क्वार्टर फाइनलसम्म पुगेको बेल्जियम सन् 2018को विश्वकपमा तेस्रो बनेको थियो र सन् 2022को विश्वकपमा भने समूह चरणबाट बाहिरिएको थियो। अब स्पेनले सेमी फाइनलमा फ्रान्सको सामना गर्नेछ। र फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा इङ्ल्यान्डका जुड बेलिङ्घम र नर्वेका अर्लिङ हलान्ड आम्ने सामने हुँदैछन्। मायामीमा भोलि बिहान इङ्ल्यान्ड र नर्वेबीच सेमी फाइनलका लागि भिडन्त हुँदैछ। समर्थकहरूको चासो गोल र नतिजामा मात्र होइन, यी दुई स्टार खेलाडीहरूको लामो मित्रतामा पनि केन्द्रित रहेको छ। बेलिङ्घम र हालान्ड बोरुसिया डटमुन्डसँग सँगै खेलेका थिए। उनीहरूबीच त्यति बेलादेखि नै गहिरो मित्रता छ। हुन त उनीहरू क्लब फुटबलमा भने उनीहरू धेरै पटक आम्ने सामने भइसकेका छन्। डटमुन्डबाट हालान्ड इङ्ग्लिस टोली म्यान्चेस्टर सिटी गएपछि बेलिङ्घम स्पेनिस टोली रियल मड्रिडमा गएका थिए। च्याम्पियन्स लिगमा उनीहरूबीच धेरै पटक प्रतिस्पर्धा भएको छ, तर भोलि बिहान उनीहरू पहिलो पटक राष्ट्रिय टोलीबाट एक अर्का विरुद्ध मैदान ओर्लिँदैछन्। मैदानमा प्रतिस्पर्धा भए पनि मैदान बाहिर उनीहरूबीच भने गहिरो मित्रता छ। उनीहरू बालोन डी ओर लगायत विभिन्न अवार्ड समारोहमा पनि सँगै देखेका छन्। हलान्ड र बेलिङ्घम बीच मित्रता झल्काउने भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनीहरूले एकअर्कालाई अंगालो मारेको, गोलपछि सँगै खुसी मनाएको र मैदानमा एकअर्काको साथ दिएको पुराना भिडियोहरू अहिले फेरि समर्थकहरूले साझा गरिरहेका छन्। सामाजिक सञ्जालमा उनीहरूको मित्रतालाई फुटबलको सबैभन्दा चर्चित ब्रोमान्स भनेर चर्चा गरिएको छ। कुनै समय एउटै टोलीमा रहेकाहरू अहिले प्रतिस्पर्धी बनेर कसरी खेल्छन् भन्ने विषयमा समर्थकहरूले विभिन्न टिप्पणी पनि गरेका छन्। धेरै समर्थकले यो मित्रतालाई फुटबलमा देखिने कटु प्रतिस्पर्धा र सामाजिक सञ्जालमा फैलिने घृणाभन्दा फरक सकारात्मक उदाहरणका रूपमा लिएका छन्। सन् 2021मा।
बेसिक्तासमाथि डर्टमुन्डको जितपछि हालान्डले बेलिङहमलाई अविश्वसनीय खेलाडी भन्दै प्रशंसा गरेको भिडियो अहिले पनि चर्चामा छ। जितपछि हालान्ड बेलिङहमको गालामा मजाक गर्दै चुम्बन गरेर हिँडेको दृश्य समर्थकहरूले धेरै साझा गरिरहेका छन्। यसै अर्को चर्चित भिडियोमा विपक्षी खेलाडीले बेलिङहमलाई धक्का दिएपछि हालान्ड उनलाई जोगाउन दौडिएको देखिन्छ। अब विश्वकपको क्वार्टर फाइनलमा एकजनाको यात्रा रोकिने निश्चित भए पनि मैदानभित्रको प्रतिस्पर्धाले भने यी दुई स्टार खेलाडीका लागि लामो मित्रतालाई भने कुनै पनि असर नपर्ने विश्वास समर्थकहरूले गरेका छन्। हवस् दर्शकवृन्द, यी हुन् आज असार 27 गते शनिबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेखिदिनुहोला र तपाईँले हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। हवस् दर्शकवृन्द, भोलि बिहान पुनः हामी थप न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।